हिँड्नु त उठिसकेको रहेछ नि। उठ, वेकअप। रेडी। सबै हिँड्नु जानेहरू होइन? यस्तो के मैले अदुवाहरू त्योहरू बनाएको छु नि त। ए यो खायो भने त मलाई पनि लाग्न, म त हिँड्नु सक्ने हो कि यो आसमा आफै नसक्ने भएर मलाई भनेको के न त हिँड्नु त सक्छु, त्यो लेक लाला भनेको यो आसमाले हो कि हो र आफू हिँड्नु सक्न गरे त्यही भएर भनेको, नत्र म त सक्छु भन्छ त तेरो मुख त के हो। उठ ल, वेकअप ल। This is for Asim, Asim यहाँजीको मन परिवर्तन। हिँड्नु जाने के गर्नु हिँड्नु बाहिर।
अब ब्रेकफास्ट खाएर हामी चाहिँ अब उकालो हिँड्ने हो, स्टुडोनियाको हिल चढ्ने। ल जहाँ जहाँ आए पनि पेटकै भारी पऱ्यो, खाएर हिँड्नु पऱ्यो नि फेरि।
आसमा हिँड्ने नै हो है, तिमी पनि जाने त हो भन्दै म त हाँस्थेँ।
ल
बराबर भयो नि आसिमको अब कति क्यालोरी घट्ने भयो है?
ए अन्डा ससेज।
मम्मीले मान्छे हेरेन।
हामी अब स्टुडोनिया
बाबा तपाईँले
ए पोस्टकोड। ल हाम्रो अब सुरु भयो अब।
यो ल्याम्बर्ट्स पाथ भन्ने हालेर त्यही जाने नि एकछिनमा।
ल हाम्रो आसिम driver साहबले चाहिँ कुदाउँदैछ।
Continue on A4086 for 4 miles.
हामी स्टुडोनिया हिल चढ्ने भनेको खै सकिन्छ कि सकिन्न यार, सकिएला।
खै आँटिएछ,
हेरौँ।
उमेरले अलि दिन्न कि मनले त आँटिएछ के अरे, ज्यानले दिन्छ कि दिन्न।
ल स्टुडोनिया चढ्ने, स्टुडोनिया हिल चढ्ने भनेर जाँदैछौँ हामी।
छेउछाउ कति मजाको छ है हिँड्ने ठाउँ।
बोर्डहरू छन्। ल हामी स्टुडोनियाको कार पार्कमा आएर बसेछ। अब हामी
कहाँ छ हौ चक्लेट भएको मिठाई भएको मिठाई खाएहरू चाहिँ इनर्जी बढाउने हो।
हाइकिङको लागि रेडी हो।
अहिले
होइन यो खान्छ। कसमा कुनो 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 झन् यसले मलाई लाउनु दिन र लिनाले भित्र बसेको छ यिनीहरू गर्मी हुन्छ भनेर।
अहिले हिँड्दै हिँड्दै आफै गर्मी हुन्छ क्या। यसको पनि रहेछ त्यस्तो ब्याग त। होइन, यो आसमाको हो।
पार्किङ टिकट काट्दैछौँ। अल डेको चाहिँ 14 पाउन्ड रहेछ, निकै महँगो रहेछ यहाँ कार पार्क।
कति हाम्रो कति हो? 14?
दुईवटा गाडीको कार पार्क।
वेदर त यस्तो घिनलाग्दो छ।
गाडी लक भयो नि।
कता गएर सोधेछ ट्रेन टिकट?
आसिमले सोध्यो होला।
त्यो अल्छीले कहाँ खोजेको, त्यसले खोजेको छैन नि त्यसले।
जस ट्रेनको चाहिँ 4 जनाको भेकेन्सी रहेछ, ट्रेनमा जाँदैछन्।
को जानु लाग्यो ट्रेनमा?
चारजनाको
चारजना भन्दै थियो। अनि यहाँ चाहिँ फेरि हिँड्ने भनेर कम्पिटिसन हुन्छ, लिनाले चल्न हुन्छ, म त हिँड्ने भन्छु।
को को
ल ल ल हिँड्नु।
ट्रेनमा?
आउँदा त हिँड्दै आउने हो अरे हामी त फेरि, यसले त हिँडेर आउने भन्छ।
होइन, तल ट्रेनमा
आउँदा त
तल आउँदा त हिँड्न सकिहाल्छ
चाहिँ
हिँड्न सक्छ ओह्रालो ओह्रालो त नि।
त।
तँ के त सहन लिन
एकछिन अलिकति हाइक गरेर जस्तो त हुन्छ नि त।
यसले म पनि ट्रेनमा जाने हुन्छ, मैले चाहिँ म हिँड्छु भन्छ, यसले म नि हिँड्छु भन्छ, कम्पिटिसन हुन्छ।
जा जा लिनु।
चारजना जानुपर्छ भन्ने छैन नि त ट्रेनमा।
के तिनजनाको बुक गर्ने भन्नु त भन्नु आसिमलाई?
4 जना जानै पर्छ भन्ने छैन नि त नि।
तिनजनाको
नभए तिनजना गर, यो नि हिँड्छु अरे।
ट्रेनमा जान्छ त।
काटिसक्यो होला हो।
होला।
ऊ हिँड्नु मन लाग्छ कि मान्छेलाई। कस्तो हुँदो रहेछ?
कति बजी काटिसके?
11:30।
5?
किन पाँचजनालाई?
पाँचजनाको त होइन आसिम।
होइन जान्न के?
ऊ
होइन
3।
टिम 3 गरेर लिन नि हिँड्छ अरे। या थ्रीवटा गर फाइनल या अब book गरेँ अब।
Final final.
तपाईँले सक्छ कि हिँड्नु? ओके ल 3।
त्यस्तो होला।
हिँड्छ हिँड्छ।
हिँड्न दिएन त।
अनि कति छ र ट्रेनबाट जानु?
11:30।
भयो।
11:30।
अब ट्रेनमा ट्रेनमा ट्रेनमा
हामी त 5जना नै रहेछ तर।
रेड बुल रहेछ।
ए बिहान आएको भए पाउने रहेछ सबै।
अँ, बिहान आएको भए पाउँदो रहेछ।
तर आउँदा चाहिँ तिमीहरू नि अहिले हिँड्यो भने साह्रै हिँड्दो रहेछ।
अब हिँड्छौँ यहाँ। तिनजना चाहिँ ट्रेनमा जाने रे। ट्रेन कति रे एउटाको, एकजनाको?
35।
35।
35 पाउन not bad माथि जानको लागि।
आमामा, जानलाई मात्रै सिङ्गल वेको मात्रै 35 रहेर।
तर अलि अगाडि आएको भए पाउँथ्यो होला 9 जनाको।
बिहानमा अलिक छिटो आयो भने पाउने रहेछ।
ल, बिहान गइसक्यो त।
ट्रेन चाहिँ यहाँबाट चल्दो रहेछ। हामी चाहिँ हिँड्न सुरु गऱ्यौँ। यी कार पार्क, यहाँ आएर कार पार्क गर्ने। यस्तो मजाको रहेछ नि। ल हामी हिँड्दैछौँ। खै वेदर त यस्तो घिनलाग्दो देखिन्छ, पानी पर्ला जस्तो छ।
अर्को अर्को बाटो पो गइदो रहेछ हामी त। यसो खोलाको छेउछाउ गइन्छ भनेको त अर्को बाटो पो जानु रहेछ।
है
त पहिला त गाह्रो बाटो त सिधै लेकको छेउछाउ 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 हिँडेर गएको थियो क्या।
गाह्रो बाटो होला नि त।
अब यिनीहरूलाई फलो गर्छ।
ल हाइकिङमा हाम्रो। ल अब हाम्रो यहाँबाट सुरु भयो, स्टार्ट भयो। अहिले हामी यहाँ रहेछ।
के गाह्रो खडा जस्तो छ।
ल कुन बाटो आइयो अरे लिन?
गाह्रो बाटो।
झन् गाह्रो बाटो आइएछ होइन। ल अब
टिकट छैन, गोराहरू सक्छ अनि हामी किन नसक्नु?
यस्तो मजाको जुत्ता लगाएर हिँड्न सकिनँ भने त के काम छ यार।
ओ लोकेश
खै हामी जाँदा त पुरा यस्तो तालको छेउछाउसम्मबाट हिँडेर अनि बल्ल उता गएको थियो कि।
तिमीहरू हाटमा गएको है केमा?
ल
खै गएको
जस फसिएछ होइन।
ट्रेन मिस गर्यो। हात चाहिँ मलाई हेरेर गाह्रो भएको छ लिन। खै बुढी बज्यो
ऊ माथि हेर त, ऊ त्यो उभिएको बुढी बोजै यस्तो हिँडिरहेछ।
पहिला हामी के यसो होइन अहिले चाहिँ
ए
के रहेछ नि ल।
त ट्रेन हिँड्दैछ पारीतिर। ट्रेनमा जाने चाहिँ यता पारतिर गरेर जाँदो रहेछ। त जाँदैछ।
कान दुखेछ कि नाक र कान दुखेछ।
के नाक र कान दुखेछ?
अँ।
कस्तो नाक र कान दुखेछ?
रेस्टुरेन्ट खान्छ यहाँ सबै रेस्टुरेन्ट।
यस्तो बाटोमा पनि कहाँको हाट हुन्छ हेर।
ए अब यस्तो मजाको
ए ऊ तल हो हामीले गाडी पार्क गरेको। यस्तो दामी देखिन्छ हेर। हामी जस मजाको छ ठाउँ। यता गाडी पार्क गरेर त्यहाँबाट हिँड्दै हिँड्दै यस्तो आएको। यहाँसम्म मात्रै गाडी जाने भएर पिच गरेको रहेछ। अब हाम्रो चाहिँ पक्का फुटपाथ चाहिँ सुरु हुन्छ। ल बल्ल
होइन हो यही।
यही हो।
यो चाहिँ बाटो चाहिँ नाम चाहिँ लेनबेरी भन्ने, माथि टुप्पो चाहिँ सात स्नोडोनियासम्म।
यता देखेछ पाथ स्नोडोनिया समिट।
यस्तो खतरा हिँड्ला लाग्छ यार, इनर्जी आएको छैन हुन्छ यार। के छ कार पार्क ऊ तल गरियो, त्यसपछि चाहिँ हिँड्नु सुरु गरेको। जस अहिलेसम्म ठिकै छ। हावा चलेछ, बादल लागेछ, खै माथि डाँडामा पुग्दा त कतै देखिन्न होला। आया यस्तो ल ठिकै छ। डरलाग्दो उकालो छ भनेर निकै डर लाग्थ्यो, अहिलेसम्म त ठिकै छ। कस्तो हुँदैछ देवीलाई? ठिकै छ?
ठिकै छ।
हिँड्न सकेछ?
हजुर।
लिनलाई ट्रेनमा जा भनेको त म सन्चै सक्छु हुन्छ, उहाँ हल्लिँदैछ त्यतातिर। हामी एक छेउतिर पनि आइपुगेको छैन। ओहो पानी पर्ला जस्तो भयो गर्नु लाग्यो त।
माथि हामी
ल
त्यो बाटो त्यो रहेछ। अनि इजी वे जाँदा त फर्केर अर्को कार रहेछ।
ल
पागल दिएको नि।
यस्तो डरलाग्दो हिँड्ला तर जुत्ता लाग्छ, हिँड्नै सक्दैन यार लिन यार। यस्तो सजिलो बाटोमा नि हिँड्नु सक्दैन भन्ने नि अनि कहाँ हुन्छ।
त मोबाइल
ऊ माथि ऊ ट्रेन माथि पुगेछ, ऊ धुवाँ पुत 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 गर्दै गएछ।
फोटो खिच्यौ? फोटो खिच्यौ? फोटो खिच्यौ? यो फोटो खिच न, यस्तो मजाको सिन छ है। खै मेरो मोबाइल निकाल। यो त भिडियो
कहिले पुग्ने यार?
म त बुझिनँ यहाँ।
अहिले भर्खर रुला जस्तो गर्छ, अहिले फेरि
हुन्छ। यहाँ अलिअलि सम्म बाटो छ र।
हामी
ए आश्रम त हिँडेको 11:30 बजी।
11:30 बजी।
उकालो हिँड्दैछौँ। अब माथि पुग्ने बेलामा मात्रै अलि साह्रो छ होला, नत्र
अब यसरी हिँडेपछि आफूहरूलाई ए पुग्दैन हो नि अहिले।
मिल्दैन होला।
अहिले त आउँदैन होला तिनीहरू।
छेउछेउ चाहिँ हिँड्ने हामी।
फर्किँदा त तिनीहरू पनि हिँड्ने हो नि रिटर्न त।
हो, फर्किँदा त फर्किँदा त चाँडै हुन्छ।
तर हामी पुग्दा माथि पुगेकोमा आउँछन् कि? ए अहिले गयो भने फोन गरेर ल हामी आउँदैछ है फलानु ठाउँतिर, त्यहीँ बस्दै गर भन्दैन।
हामी नेटवर्कै आउँदैन होला, नेटवर्क टिप्दैन होला। फोन कन्ट्याक्ट हुन्न, नेटवर्क त आउँदैन नि माथि।
ल
तिनीहरू जाडोले नि झर्छ, कहाँ बस्नु।
जुस अहिले त लिना चाहिँ निकै हिँडेछ है।
अनि यो त
त्यो माउरीले टोकेर
त्यसो भए अहिले फोन गरेर आउने हिसाबले आउने भन्यो।
इनर्जी दिएछ कि के हो? झिम झिम गरेर देखेछ।
कसरी आयो कि मेरो टाउकोमा भन्ने।
तर हामी बाटो
ए हिरान रोड कि पनि के भन्ने बाटो झऱ्यो भने चाहिँ भेटिन्छ क्या। भइहाल्यो, अहिलेसम्म हिँडेको त के जाडो छ।
भरे यही बाटो होला झर्ने, उता त लामो हो त्यो छेउतिर हिँड्ने त।
ल देख्यो, ऊ ट्रेन हिँडिरहेछ।
ल जोस् हामी हाफ म भोलि आइपुगेछ होला।
उल्टो बाटो
होइन, यहाँ हिँड्यो भए त सक्थेन होला है, हिँड्नु सक्थेन होला सक्थेन होला।
आसाममा छैन नि त।
कस्तो हुँदैछ लिना? ठिकै ठिकै।
पानी त लड्छ है।
तलतिर खोला बगेको सामान लिएर तल जाँदै रहेछ। जस हामी स्टुडोनियाको माथि डाँडामा आएको झन्डै आधीमा भोलि आइएछ होला। तल देखिनेबाट आएको हो। जस अप्ठ्यारो बाटो अप्ठ्यारो खालको भन्दैखेरि त ठिकै रहेछ, हामीलाई त हिँड्नु ठिकै हुन्छ। अहिलेसम्म हिँडिएछ, अलिअलि घाम लाग्ला जस्तो गरेछ, तर माथि टपमा पुग्दाखेरि बादल खुल्छ कि खुल्दैन। माथि टपमा चाहिँ बादल लगाइराखेको छ। या मान्छे हिँडेको हिँडेछन्, कोही बिहानै गएर नि फर्केर आइसकेछ, कति छिटो गइसकेर आएछ यहाँ। ओह यत्रो नानी हिँडिराखेको छ लिना यार, हेर त बच्चा हिँडिराखेको छ, लिना चाहिँ यार हिँड्नै सक्दैन। यस्तो बोइलर कुखुरा जस्तो के। अहिलेसम्म ठिकै हुँदैछ होला। ल आइसक्नै लाग्छ है, अझै 1 घन्टा
अँ, जे पायो त्यही।
हो कि 9:30 हो कि 9:40तिर हिँड्नु सुरु गरेको। सबैभन्दा अप्ठ्यारो बाटो भन्दै थिएँ कि यो, अनि निकै डर लाग्थ्यो, ओहो पक्का उकालो छ कि भनेको त यी यहाँ आइपुग्दैसम्मलाई चाहिँ उकालो छैन, हिँड्न चाहिँ निकै सजिलै छ। ऊ माथि देखिन्छ, माथितिर गयो भने सायद उकालो छ होला। ल ए यहाँ यो आमा छोरी हेर हिँड्दै हिँड्दैन, लिना झन् पटक्कै हिँड्दैन।
हो र
कफी सपहरू रहेछ। Well done, यहाँ के भनेर रहेछ, well done, you have done great to make it here. मास स्निकरहरू
कति रे?
नाइ
नाइन। यो नगर्नु न, कस्तो
के नि भन्नु
मान गर्छ न।
नगर्नु भनेको।
खान्छु नि।
अनि किन मागेको त नि यति धेरै?
अहिले माथि डाँडामा आसिमहरू हुन्छ, आसमाहरू हुन्छ, तैँले मात्रै खान्छ र स्निकर। ए मजाको छ यार। जस पानी परेको छैन, हावा चाहिँ चलिरहेको छ, हावा चलेर अलिअलि जाडो छ। ए माथितिर कस्तो ढुङ्गै ढुङ्गा भएको रग छ, हावा जाडो जाडो हुन लाग्छ। अलि सजिलो सजिलो हिँड्ने पो।
उल्टो त नभए।
बाटो चाहिँ यस्तै ऊ माथिसम्म यत्तिकै छ होला, त्यहाँबाट त निकै उकालो छ। ल यस्तै हिँड्नै पनि यार। ल फेरि अर्को ट्रेन आउँदो रहेछ। ल
ए अगाडि गोराहरू सबै अगाडि पुगिसक्यो। यहाँतिर बस्ने।
ए उकालो कहाँ चिसो जाडो पो हो नि ल त्यहाँ। ओ तल ताल देखिन्छ, मान्छेहरू आउँदैछन्।
हेर्नु न उता आजीमा।
अब यति हो, आधी घन्टा त्यहाँ।
It's not आधी घन्टा, is it?
अरू धेरै नखोज्ने म।
अनि हामीलाई आधी घन्टा।
माइती 10 मिनट हिँडेछ, म नि हिँड्थेँ नि यता गरेर।
त्यो हिँड्दै त नहिँड्ने नि अनि कहाँ हुन्छ, हिँड्छ त्यो हेर त, त्यो त्यत्रो नानीहरू हिँडिरहेको छ हेर।
अब म हिँडेर त
त्यही भएर मैले त्यो ट्रेनमा आउने भनेको नि।
म त छ नै
ल ल
उतातिर आउनु है है है, फोटो खिच्न आइज न ल हेर न उताको ल ल।
ए हेर त बुवा,
यताबाट यताबाट यताबाट
ठिकै उताको भन्दा ठिकै जस्तो लाग्यो।
लेक डिस्ट्रिक्ट त लामो जस्तो लाग्यो। ए लेक डिस्ट्रिक्ट नै
तलतिर हेर।
पक्का माथि
आमा
मेरो त हिउँदो बिहान उतातिर।
हामी गएको चाहिँ सिटी ठाडो।
यता उसले गर्दाखेरि तातो, यता त तातो भएछ, अब माथि पुग्यो भने फेरि चिसो हुने होला हिर्काएर। ओहो जस आइपुग्नै लाग्छ हामी। माथितिर देखिने ठाउँतिर जाने हो। मान्छेहरू हिँडेको हिँडेछ, जस लिन धन्दै फर्किएको आइसक्नै लाग्छ लिन। फेरि उकालो सुरु भयो। ओहो ल ऊ त्यो अघिको बहिनीले 40 मिनट जस्तो लाग्छ भन्दा 10 मिनट त गइसक्यो, अझै 30 मिनट। पछि ल यस्तो ट्रेनको लिक, यो ट्रेन भएर आउँदो रहेछ। ठैबाट लिन कहिले आइपुग्ला यार। यस्तो हिँडाइले नै कहाँ माथि उकिन्छ यस्तो जाडोमा झन्। अब धन्दै धन्दै हा म बढी आइसक्यो नि। ए हावा चलेर यस्तो छ। ओहो हो हो हो, हिँड्छ यहाँ लिनालाई समातेर हिँड्दैछु यार, यस्तो हिँड्नु न हावाले उडाउला जस्तो गरेछ कि लिनालाई त। हेर्नु त हावा पनि कस्तो चलेछ, समातेर हिँड्नुपर्छ। अलि यता यो सजिलो सजिलो हिँड्नुपर्छ नि।
सकिन हुन्छ।
त्यो योले उतापट्टिको लट्ठी लट्ठी
एकछिन।
हत्तेरी यस्तो नि आन्सर। जस अलिकति साह्रो उकालो चाहिँ काटियो।
ल फोटो
पखै यस्तो र बादल राख्छ। ल हामी यस्तो तेर्सो गरेर फेरि यस्तो घुमेर जानुपर्छ। हावाले चाहिँ देखिँदैन देखिने कि। ल लिनालाई डोराउनु पऱ्यो नि त यस्तो गरेर यो बुढीलाई। त्यो अब त यता तेर्सो तेर्सो रहेछ। यस्तो यतातिर जानुपर्छ हामी। ल ल हामी तिनजना स्टुडेन्ट यहाँ माथि हिलमा चढ्नु लाग्यो। या हावा र बादलले गर्दाखेरि केही पनि देखिन्न। जस लिना चाहिँ यहाँसम्म चाहिँ आइपुगेछ। ल अब त आइपुग्ला होला। बादलले केही पनि देखिँदैन, हावा चलेछ त्यस्तै, तर बाटो त सजिलो रहेछ, त्यति अप्ठ्यारो हेर्ने छ कि। त्यसरी तैँले उतार्ने सामान लिनलाई
हजुर।
हावाले उडाएर लान्छ। ल ल
Keep going, almost there.
बाटो त सजिलो रहेछ, त्यो अघिको अलिकतिमा रहेछ कि उकालो।
सक्थ्यो हौ आफ्नो पनि आठमा मऱ्यो भने सक्थ्यो।
है सक्यो। अस्तितिरको गर्मीको टाइम जस्तोमा आउनुपर्ने रहेछ क्या,
सक्थ्यो हौ गर्मीहरू
मजाले जतासुकै देखिने भ्यू हेर्ने चाहिँ राम्रो हुन्थ्यो कि। आज त यस्तो हावा चलेछ त्यस्तै बादल लगाएर त यहीँ त केही त देखिन्न। यस्तो त छ है, बादल लगाएर केही देखिन्न। ए हावा चलेछ त्यस्तै। ल लिनलाई चाहिँ उसको मम्मीले चाहिँ डोर्याउँदैछन्। ल अझ अझ छिटो, ओ अगाडि उता लिना। अँ अँ ल अलि अगाडि ऊ माथि अहिले आइज।
ओ हेर त, ए यो अर्को बाटोबाट आउने रहेछ।
अँ, यता नै बाटो रहेछ। तेरो पारिस खेल्नलाई
उडाउँछ है।
पुरा गाँसीको त किने।
यस्तो है त। ल हिँड हिँड हिँड, ल ल ल आइपुग्यो। यो क्यु रहेछ यहाँ,
Yes, of course.
माथिको टप त्यहाँ रहेछ स्टेडनियाको समिट। त्यो आइपुग्यो।
ऊ त्यो है रोकेर हो। है झर्ना कान्छी।
ए हो कि होइन, ए सबै क्यु लागेको हेर्नु त। ए यो माथि, ए हामी पनि क्यु लाग्छ लिन चाहिँ आइपुग्यो है।
फाइनली। ए
ए यहाँ पुग्नलाई चाहिँ यस्तो क्यु छ यहाँ भयो। ए ल
खै लोकेश
कहाँ गएछन् कुनीहरू?
अन्त
सबै माथि पुग्नलाई चाहिँ क्यु लगाएर बस्यो यहाँनिर। ल ल हामी क्युमा बसेको छौँ यहाँ। ल हामी अहिले टपमा पुगेछौँ।
कस्तो राम्रो सिन देख्छ होला है।
यो टप सब क्यु लागेको चाहिँ तलसम्म। आम्मा। Okay, smile, thank you. यता यसो नगर न ल।
होइन, तिनजना खिच्छ के।
म खिच्छु त नि। ल यहाँ पहिला हेर। Thank you very much. नौसो यहाँ।
झर्ने।
ए अहिले हामी टपमा आएको छौँ। ल
ल ल ल, भयो भयो।
ल ओके, thank you.
ल ल यहाँ नआउने रे। ए
कस्तो राम्रो आउँदो रहेछ नि, होइन?
ल हामी माथि चढेर नै आइयो। ल
कता हो कफी सप?
ऊ तल क्या,
जाउँ त क्या हो कहिले यसरी
यता अलिक सजिलो सजिलो गरेर हिँड्नु। ल माथि टपमा नै पुगेर आइयो। ल म नि गङ्गरिएर के लिना त ककरो भएछ। लिना तैँले के खाने होइन? लिना त थाकेर सुत्ला जस्तो गरेर आँखा नै बटारिएछ। ल हामी माथि टपमा चढेर हिँड फर्क्यौँ। मजा छ, मजा मजा छ। ल ल ल ल ल ल ल ल हिँड्न।
तिनीहरू हालेको छु र दुइटा।
तपाईँहरूलाई भेटेन भने खानेकुरा त सबै।
ल अघि त हामी त यताबाट पो आएको थियो त, अनि यताबाट पो आएको थियो त, तल झर्ने हो। ल त्यो टोपी लाउने हो अर्को, उहिलेहरू लाउने हो।
यो सित छ लिएर चाहियो के छोरा?
छ यहाँ छ, यहाँ पछाडिको टोपी निकाल्को यहाँ टपमा छ। हेर गर गर ल ल। खै ए लिनाले गर्दा त्यसले त्यो तँलाई उ गरेछ।
छोराले पनि गर्छ
जा जा
जात त।
जाउँ जाउँ, जारू भर्नु हो त्यो गर।
म त टोपी मारेर के गर्छु, मलाई थाहा थिएन नि यो टोपी र यो मान्छे रहेछ भन्ने।
ए
म त अर्को
के अर्को टोपी रहेछ त?
ओयो ओयो ओयो
गाडी लिएर गएको रहेछ नि। अर्कोमा त टोपी नै रहेछ त, अर्को त
तर यो चाहिँ
त्यसलाई त बाँध्ने हो नि यस्तो गरेर।
पानी छैन बसी।
दामी होछ है। हिँड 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 हिँड। ल फर्कियो अब।
अब छिर्छ कि हावा आउनु त।
बादल लाग्ने अलि हरायो। ल हामी फर्किँदैछौँ। अहिले त बादल लाग्ने चाहिँ छोडेछ। लिन झन्डै फर्किएको होइन।
अब लिन फर्किनु लाग्यो।
अनि के अरे ट्रेनमा नगएको रिग्रेट गरिस् भन्दाखेरि त not really गरेँ। के अरे ट्रेनमा नआएको रिग्रेट गरिस् भन्दाखेरि त not really भन्दै थिइस् त अरे।
ल हामी फर्किँदैछौँ। जोस्
तर बार्बिक्यू खानेहरू आएको
खाला जस्तो
ल छिटै पुगिला जस्तो भयो त। तिम्रो अलि साह्रो रहेछ। ल यतिमा अलि साह्रो छ, त्यहाँबाट माथि पुगेपछि त ल ल जोस् झरियो तल। माटो माटो हिँड्ने अलि लिन र पो सजिलो हुन्छ। ढुङ्गा ढुङ्गा हिँड्नु भने त चिप्लिन्छ नि।
प्याक गरेको खाए नि हुन्छ, अलि तल गएर नि यत्रो बोक्यो खाने होला नि खाने
भोक नै लाग्छ छैन अनि के खाने यार।
मम्मीलाई त भोक लाग्यो।
तातो छ, कताबाट हावा आउन्न कि
एकछिन सानो त म त सानो कहाँ यहीँ बस्ने हो र?
यहाँ छ।
ऊ त डुडेल नम्बर बस्ने होला नि दिदीले।
स्टुडोनियाको माथि टपमा पुगेर नै फर्केर आइयो। बादल लाएर बादलले केही पनि देखिएन।
कुकुरले हगेछ अरे।
कहाँ
कुकुरको कि बाख्राको कि गाईको?
उसको भेडाको हो। ल हामी माथि पुगेर नै फर्क्यौँ।
भेनाले जाने हो जाने नभनेको आइन भेनालाई हिजो त
यहाँदेखि लिएर ऊ माथिसम्म चाहिँ यो देखिने ठाउँसम्म चाहिँ अलि अप्ठ्यारो बाटो रहेछ, नत्र बाटो सजिलो रहेछ।
सुवरो थिएन।
यो साह्रै अल्गो चाहिँ होइन।
ल
I don't think I could ever have a pet dog.
ल फर्किनु।
ल चाप्यो भएर नि टिङटङ गर्छ नि। त्यतिकै मैले टिङटङ गरेँ।
होइन आइसी भागला पछाडिको योबाट।
अँ चाक्छु भएको छ नि।
होइन 15 भन्दा पनि
होइन नि, बिहान बिहान मात्र
हालिदिन्छु भने चाहिँ बिहान र बेलुका हिँड्छ नि त कतिहरू।
आइसी पनि लगेर गएको भने
ल
कहाँ?
भाग्ला भनेर नि।
अँ तर भाइ लुकेर बस्छु होला।
कहाँ फेरि
होइन, को को भएर चाहिँ उस सजिलो हुन्छ, बिरालो भन्छ आफूलाई घरको बाहिर निस्केर हेर्नु टाइम लाग्छ।
हो फर्किनु त्यो त दुःख भयो मलाई।
If you don't want to fully use गर्नु भने I think it helps. That's funny. Yeah, it helps like loosen up the muscles. So it's like गयो घाम त।
हिँड्ने टाइपको घाम लाग्छ यार। माथि। ल ल ल, यतातिर त वेदर राम्रो छ, ठिक्कको दिनमा छ, घाम लाग्छ अलिअलि।
होइन हाफवे
खुट्टा दुःख हुन्छ र लिनाले अहिले त यस्तो हिँड्छ त अनि।
रहेछ नि कस्तो होइन, हाफवे हो तर उसो जस्तो लाग्यो कि यो चाहिँ मोर इजी छ नि त।
मैले सधैँ जाँदाखेरि तल बस्न जान्छ नि त आइसी।
ल जाँदा 3 घन्टा, आउँदा 2.5 घन्टा जस्तो लाग्यो।
किन भयो आधी घन्टामा मात्रै फरक हुन त अनि साढे घन्टा।
त्यही पनि के भयो।
Thank you.
भयो नि त। तल जाने त आसमाले एउटा
लिन कस्तो मजाले बनाएको छ नेचुरल ढुङ्गाको।
तपाईँ तलै जाऊ। एउटा आइसक्रिम एउटा कफी हो।
ढुङ्गाको कस्तो मजाले बनाएको छ तर ढुङ्गाको यार पुरा।
अब तल सर्नु सकिन्छ होला नि।
पिसाब फेर्नलाई चाहिँ यहाँ आइसक्रिम खाइदिनुपर्छ अरे, त्यही भएर यहाँ आइसक्रिम किन्ने लिएर आएछन् पिसाब फेर्न।
Oh my god.
यस्तो मजाको ठाउँ रहेछ पुरै। यी यतातिर बनाएकोहरू सबै पक्का नेचुरल ढुङ्गाको के बस्ने चेयर टेबल। हामी पुगेर नि तल झरिसकेको छौँ कार पार्कमा।
खत्तम भयो लिन खुट्टा दुखेर।
अहिले त लिन त मजाले हिँड्ने भएछ नि।
यो तर दुखेको छैन खुट्टा। यो ओह्रालो त्यसो त ठिकै थियो, मलाई पर्दैन।
कोहीको खुट्टा दुखेर।
आइया
नसुन्दो रहेछ।
धरालो चाहिने। दुखेर दुख्न पर्ने। अँ हल्का दुखेको छैन।
हामी अहिले यहाँबाट यस्तो हिँड्दै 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 गरेर माथि गएर यहाँ टप,
ल्यान्डबेरी स्पा. तर ल्यान्डबेरी स्पा नै हुन्छ त।
यहाँबाट चाहिँ हिँड्नु सुरु हुँदो रहेछ। ट्रेन चाहिँ यहाँबाट जाँदो रहेछ, टिकट पाउने ठाउँ।
सबैजना
खाने लिएर आयो,
तेरो मम्मीले तपाईँले खाने हो?
म त खाँदिनँ।
यहीँको एउटा अप्सन।
चाउचाउहरू बनाएर खाने कि किम्चीहरू?
तेरो मम्मीलाई किन्दै एउटा खाने एउटा।
नानी
लिन त पेट दुखी चाहिँ के कहाँ हो र यो?
ल हिजो हामी स्विन्डनबाट यहाँ स्नोडोनिया आएको, टाढा रहेछ झन्डै।
पुलमा बस्दैनौ?
म्यापमा चाहिँ 4.5 घन्टा देखाएको थियो, तर अब हामी आउँदाखेरि ट्राफिक यताउति गर्दा झन्डै 6 घन्टामा आइपुग्यो। अनि यहाँ आएर यसो मिनी बारबेक्यू गरेर खाँदैछौँ। सानो। ए अझै अझै तातो बनाए हुन्छ।
होइन, ठिकै छ होला।
Well, I can do it hot, warmer.
हो।
I just I
होइन यतिको ठिकै छ, ओ यतिको ठिकै छ।
यति
स्टप आसुन खाँदा न त। वा स्विमिङ जस्तो बसाएको भाइ।
यहीँ हेर।
ए फोन बोल ले फोन खसा रेडी ग। हेर्न चस्माहरू निकाल चस्मा।
पर्दैन,
ए कपाल लिन तेरो कपाल डल्ला पार।
तपाईँले बस्नुहोस् न।
Hot.
ल
आछो तातो।
कहाँ तातो हुने त्यो एकछिन बस्दाखेरि उस हुन्छ।
वेट
But once you go in, it'll be fine. Just go in. Just go in.
ल डल्ला पार कपाल डल्ला पारेर त्यो
14, 15.
Nah, but it's supposed to be hot. Like once you go in and just sit down, it's
Yeah.
होइन मजा
fine.
Oh my god, oh my god, it's so hot.
लाग्छ त है। मैले स्विमिङ चस्मा हालेको नि।
Literally, just sit down.
Okay. Oh.
After 20 minutes, it'll be fine.
कपाल पहिला डल्ला पार कपाल
त बस त ऊ मम्मीलाई बोलाऊ, त्यो ढाड दुख्ने उसलाई चाहिँ ठिक हुन्छ।
Mom and
Huh? Mommy?
डल्ला पार है।
No, it's not. Wait.
You're supposed to sit down on the side, innit?
I know, it's quite deep. It's deeper than I thought. Oh.
ठिक छ है।
Oh. Shit, I might go on the edge.
ए हो त्यो उसमा चाहिँ
Whoa! यहाँ त कस्तो मुनि रहेछ।
यहाँ टाउको ठक्क राखेर।
Yeah.
मैले स्विमिङ चस्मा हालेको नि निकालेँ नि।
यसो टी सर्ट लगाएर बस्यो भने त।
ओ तातो रहेछ भने त फोटो खिच्छु ल।
लिनाको जस्तो टी सर्ट लगाएर मेरो अर्को कालो छ यस्तै।
ए किन म पानी हाल्छु त्यहाँ, के फोटो खिच्ने?
होइन त्यतिकै दिनु न। तातोसम्म त
But it's getting out. It's horrible.
Getting out.
यस्तो ठिक छ है, म नि बस्नु पर्ला अहिले।
अँ बसिन्छ सातमा अटाउँछ अरे कि।
ए
अँ
ल
मजा पो बस्छ यिनीहरू।
यस्तो मजाको रहेछ नि त है, दामी रहेछ नि त।
योभन्दा इन्क्रिज त गर्नु पर्दैन होला temperature. I think it's quite good. A temperature कि योभन्दा इन्क्रिज गर्नु पर्दैन होला भनेको कि।
पुगेछ टेम्परेचर?
तर त यो बसेको छैन जस्तो मेरो त किन कस्तो म त कस्तो तल बसेको।
उता डिप छ होला नि त।
अँ
यहाँ बस्ने ठाउँ छ र के भुइँ?
छ
ए कुर्सी जस्तो रहेछ त।
बसेको हुन्छ क्या अट्छ। अँ त्यतिकै बस्नु केही नै हुन्न।
होइन कुर्सी।
Oh, do you know what I mean? I do this on your car.
के अरे आइज।
बबल गरेको के।
त बनाउनु न हँसियारोलाई हेर्न।
अँ तपाईँले बस्ने के? अँ तपाईँले एक्सपिरियन्स त गरेको छैन यस्तो साइड।
छैन।
होइन, अहिले त पाक्दैन यो। यसलाई चाहिँ कर्ला कुल्लु बनाउने अनि राख्ने, भरे सानो आगो गरेर रपाउने। यो अहिले त ढर्छ, पाक्न क्या।
कि त जाली नराखिकन बरु तलै छोडिदिनु पर्ने रहेछ के पहिला।
तल।
ए हिजो हामी स्विन्डनदेखि यहाँ स्नोडोनिया आएको, तर म्यापमा चाहिँ 4.5 घन्टा देखाएको थियो, तर हामी ट्राफिकले गर्दाखेरि झन्डै 6 घन्टामा आइपुग्यो। यो चाहिँ नर्थ वेल्समा पर्ने रहेछ।
यो चाहिँ खिच्दो रहेछ जाँदैछ।
अनि आज हामी अहिले बिहान 9:30 बजे स्टार्ट गरेको, स्नोडोनिया समिटमा पुगेर आएको।
म त जाँदै बिमार।
जाँदा 3 घन्टा, आउँदा 3 घन्टा, 6 घन्टा लाग्यो। अनि सबै काक्रा कुटुक्क भएछ, त्यही भएर यहाँ आएर हटसिटमा आएर बसेको। यति मजा छ। अनि कोहीले मासु पोल्दैछन्। ए यता पनि देखाउँछु।
यो त
हामी जाकुजी
त्यो भने म त बिच्छु।
हट टबमा चाहिँ बसेको।
होइन त्यहाँको भन्दा यहाँ चाहिँ डिप छ कि।
यता लैजा यताको अर्को छ के।
अँ अहिले यहाँ बस्नु पाएको त म त यहाँ पोलिसी मारेर बस्नु। This is me with policy मारेको।
त्यत्रो पैसा तिरेको उता गर्नु पऱ्यो नि, त्यो युज त गर्नु पऱ्यो नि,
अँ त्यो त अलिक फेसिलिटी युज गर्नुपर्छ नि।
फेसिलिटी त युज गर्नु पऱ्यो नि।
अँ कस्तो आँखा पोले होइन,
यसको त्यो औषधि मिसाएको भएर के
कस्तो आँखा पोले। गाउँ
ऊहरू खै कहाँ ननैहरू सुनुपाहरू कहाँ त्यो मेरो केकवाला उनी हेयर ड्रायरहरू राखेको।
साबुनहरू लिएर बस्छु। अलरेडी बाथरुममा छ होला त आसिन।
त्यो कट्टुहरू त्यति सानो के अरे छ नि, हो त्यसको ओपन गर्दाखेरि ओपनै छ नि, त्यो जाने हुन्छ त्यहाँ लाग्दैन।
ए मलाई अँ अँ अलि अलि गर्मी गर्मी भएको छ।
मजा आएछ आसमा। दिनभरि डुल्दै आएँ, यसरी बस्ने ठिक छ नि है।
अँ
म भोलि पनि बस्छु,
भोलि अँ हुन्छ।
जाँदैसम्म बस्छु नि।
अँ
पानी परेन भने।
पानी पऱ्यो नि, यो यस्तो गर्नु नि
अनि भोलि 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 पर्दैन, पर्सि चाहिँ बरु पर्छ।
केही नि हुन्न नि यहाँ पानी पऱ्यो नि।
तर हो पानी पऱ्यो नि।
टाउ झन् मजा टाउको मात्रै लिना यस्तो र आराम गरेर बसेको।
अँ झन् अँ अब मलाई नि गर्मी हुन आँट्यो। निकालेको त कस्तो शीतल भयो।
त्यसो त है, डल्लै
त्यस्तो त कहाँ हुनु।
यो I don't know, यो यसरी हावा मेरोमा आएछ कि है, मलाई कस्तो गर्मी भयो कि
होला।
अलिअलि पसिना निस्किनु लाग्छ नि।
मेरो।
त्यही पसिना निस्किने होला है अलिक।
आसमा त रातो रातो भएछ।
हो, त्यही त नि, मलाई कस्तो गर्मी भएको कि म त निस्किन खोज्दै क्या।
टाइमिङ होला है, यति बजेपछि निस्किने हो। बिहान मात्र नुहाउने हो नि है सबैले। टाइमिङ होला है।
अब नुहाउने, खाने, बस्ने नि।
फ्राई राइस विथ मासु।
फ्राइड राइस बनाएको?
बनाएको छैन, अब बनाउने।
त्यो हिजोको बासी छ नि, त्यसलाई बनाउने।
Pork belly and with lettuce. मैले चाहिँ नुहाइसकेको छु म।
बाथरुम दुइटा हुनु पनि एउटा मात्रै रहेछ।
अँ, त्यही दुइटा हुनुपर्ने। यो नौजनाको लागि त दुइटा हुनुपर्ने।
त्यही त नि।
त्यही घर चाहिँ नौजनाको लागि अलिक सानो।
होइन होला है, त्यसले ढाकेर पैसा खानु होला।
बेडरुम चाहिँ ठिकै हो होइन, एक्चुली वान एक्स्ट्रा बेडरुम हुनुपर्ने। वान एक्स्ट्रा बेडरुम अनि लिभिङ रुम र किचन अलिक ठुलो हुनुपर्ने, अनि एक्स्ट्रा बाथरुम हुनुपर्ने।
तलै तल।
आफू जाने हो नुहाउनु?
झाडा नि। आसिम आमा बिहान मात्र नुहायो आसमा कि टाउको नुहाउने हो?
सबै नुहाउने नि को।
हिजो नुहाएको होइन टाउको? फेरि नुहाउने? बिहान मात्र नुहाउने हुन्छ।
ऊ तल भिज्यो, तल भिज्यो, तल भिज्यो।
ल जा। हिजो नुहाएको गरेर म त बिहान मात्र नुहाउँछु होला सायद।
पकाउँदा पकाउँदा अब जम्मै ढडिसक्यो।
आगो।
पकाछ पकाछ अब। खानु चाहिँ नआउने।
तपाईँले पकाएको पकाइ हामी।
त्यसले चुई बुल्ला बन्द गर्ने हो।
खान्छीलाई मलाई छिटो।
भएको गएर त दुम्म लुटिन्छ होला पछि।
हो र? उकालो नचढेको मान्छे सबभन्दा धेरै थाकेछ अरे।
आसमाले भात नै हालेको हो।
पास्ता गर्न पखेटा केटा।
भात, गार्लिक ब्रेड।
एउटा के छ तताएको त्यहाँ।